के हो बाब, रिङ्गटै लाग्यो
आइरहेछ। बाइक हेर्दा थाहा हुन्छ। आइरहेछ त।
बा।
म त टोइलेटको ट्याङ्की माथि बसेको छु कि क्या भन्ने नि।
मेरो बाइक हल्लाएर अनि।
अनि इन्टरभ्यू अब कस्तो
हेलो, हजुर, भुइँचालो आयो थाहा पाउनुभयो?
ज्यादा हुने भएछ नि आज त।
आएकै हो र साँच्ची?
खोइ, सबै गुडुरु निस्के आयो भनेर ऊ तार हल्लिँदै थियो त यहाँ।
तार त हल्लियो थियो, लाइन त छैन होला नि।
छैन।
छैन, इन्भर्टरको त छ है, मार्नु पऱ्यो।
अनि ठुले कस्तो अनुभव भइरहेछ आज?
के हुने, एकदम एक्साइटेड भएर आएको नि।
एक्साइटेड, डर होइन, एक्साइटेड, एक्साइटेड पो भइरहेछ अरे।
डर पनि प्लस हेर्नु त मान्छेहरू कति निस्किरहेको छ, अरू पनि निस्किन्छ। नानी कि नानी भनेर त होइन, यहाँ धरानमा अहिले भर्खरै पनि गयो क्या फेरि।
अनि कस्तो फिल भइरहेछ त?
कस्तो फिल भइरहेछ, खुट्टाले काम गरिरहेछ।
फेरि थाहा पाउनु
यहाँतिर त के पनि भएको छैन कि, अघि भर्खर 7:30 आएको थियो, फेरि एकछिन आयो क्या फेरि भर्खरै फेरि।
म थाहा छैन, म के पो तान्दै थिएँ क्या, मेरो चाबीहरू पो तान्दै थिएँ।
होइन तार हल्लिँदै थियो।
आयो नि फेरि अलिअलि पाँच अघिको जस्तो त थिएन, तर अघि त स्याल्याक्क पारिदिएको नि एकछिन त।
यो चन्द्र संस्कृत स्कुलको हो एरिया? ए एक ताले मात्रै भयो अरे।
डराएर त साँच्चीकै गएको रहेछ नि त दाइ।
हो। यस्तो भएपछि कसलाई पैसाको माया हुँदैन रहेछ त। अनि कस्तो हुँदैछ त? के कस्तो फिल भइरहेछ सर?
डर सरी भएछ नि हौ, कतिखेर आउँछ आउँछ,
धरानलाई केन्द्रबिन्दु बनाएको छ रे। खै म केही थाहा पाएन।
अब कतिखेर आउने टुङ्गो छैन, सेफ साइड चाहिँ लिइराख्नु पऱ्यो भनेर यसो
राम्रो,
बाहिर बसिरह है।
साइडमा राखेको।
तपाईँहरूले जस राम्रो अप्नाउनु भएछ, यस धरानी जनताहरू अघि
धन्यवाद।
ए ल ल, बाहिर बसिराख्नु, बाहिर, भित्र बस्नु हुँदैन है।
संयम अप्नाउनु भएको रहेछ।
म नि बाहिर बसिरहेको छु हामी त। म एकछिनमा आउँछु, यहाँ दाइहरूसँग यसो बाहिर हिँड्नु निस्केको छु कि दोकान बन्द गरेँ,
सब बाहिर बसिरहेको छ।
आउँछु त्यहाँ एकछिन। यहाँ।
मरिन्छ कि बाँचिन्छ भोलि अब? ल मरिँदैन। यहाँ चाहिँ टेन्ट टाँगेर बस्ने व्यवस्था मिलाउँदैछ सदन स्कुल माथिल्लोपट्टि।
बोल्दा पनि हुन्छ भिडियो है त। के भएको?
माथि जानु डरले।
तलै अब आज राति सबै यही होला, टाँगेर
आज रातिको बास चाहिँ यहाँ आँगनमै होला।
सिधै यसो घुमौँ ल।
कता हो? यहाँ
हजुर पर बन्द हुन्छ।
डक्टरहरू त सबै बाहिर बाहिर
डोरी बन्द गर्ने बन्द।
बिस्तारो घुमाउनु।
घुमाउने ठाउँै छैन।
ए।
घुमाउँ।
अनि भुइँचालोको असर कस्तो भइरहेछ त?
हालचाल छ भुइँचालोको लिएर। अलिकति कठिनाइ नै भएछ दाइ, डर लागिरहेछ मनमा है। त्यही पनि अब साससँग हिँड्दैछु।
अब के आउने विश्वास छ कि छैन तिमीलाई?
समाचारमा हेरेअनुसार चाहिँ सुनेअनुसार चाहिँ आउँछ भन्ने छ। अघि पनि आउँछ भनेर विश्वाससँग बसेँ, आयो, आउला फेरि पनि।
कस्तो अनुभव भइरहेछ क्रिसज्यूलाई?
डर लाग्दो भइरहेछ।
अनि
डर लाग्दैन, डर लागिरहेको छ।
खै तेरो बेली बिस्तार कता छ?
खानेकुरा पनि छ।
डर
र त्रास मात्रै के जता पनि।
यत्तिकै
खानु र पिउनु
न बत्ती छ न पानी छ,
अब के गर्नु?
यिना त तर तिम्रो त मर्दैन है काठो घरमा, यो घर त होस् है नभत्काउ।
हामीलाई
हामीहरूलाई
डर लाग्यो भने कस्तो फिल गर्ने?
घर लडेर
भूकम्पबाट भयो कि?
सेयर गर्नु
कस्तो भएको छ भने नि, मैले 2 घन्टाको अन्तरालमा त्यहाँ देख्दाखेरि कस्तो देख्ने भनेदेखि मेरो अनुभवमा सबैले बेलुकी चाहिँ आफ्नो घर छोडेर अर्को ठाउँ बस्ने योजना राखिएको, सबै सेफ्टी अप्नाइसकेको देखियो।
सेफ्टी अप्नाइसकेको
यहाँ सबै बन्द, बजार कुनै पनि ओपन छैन र आफ्नो आफ्नो जोगाड गरिरहेछन्।
सबै बन्द छ,
हाम्रो घन्टाको स्टिल छ अहिले पनि।
आज हामी सबैजना होइन, हाम्रो देशमा भुइँचालोले गर्दा अब धेरैजनालाई हानि परेको छ होइन। लाइक अब हामी जस्तै यङ्स्टरहरू पनि, हाम्रो बाउ आमा जस्तै, लाइक बाजे ग्रान्ड प्यारेन्ट्सहरू जस्तै पनि धेरैजना अब खसेका छन्, अब कतिजना उपचारका क्रममा छन्। त्यही भएर हामीले चाहिँ अब एउटा कस्तो हामीले धेरै के गर्नु सक्दैन, म्याक्सिमम् हाम्रो लाइक धरानभन्दा बाहिर भएको छ, लाइक काठमाडौँ रूपन्देहीतिर भएको छ। केही नगर्नु सके पनि हामी चाहिँ उनीहरूको लागि प्रे गरिदिन सक्छौँ होइन। लाइक त्यही भएर हामीले चाहिँ एउटा यो कुनै संस्था होइन, कुनै के होइन, हामी धरान यङ्स्टरहरूले चाहिँ एउटा सानो क्यान्डल क्याम्पेन गरेको हो होइन। तपाईँहरूले पनि इच्छा छ भने आफै आफै एउटा क्यान्डल लिएर बालिदिन सक्नुहुनेछ होइन। हामीले मर्ने मान्छेको लागि धेरै केही गर्नु नसके पनि एउटा क्यान्डल बालेर उनीहरूको लागि सोलको लागि प्रे गरिदिन सक्छौँ। र साथसाथै अब धरानमा पनि ठुलो भुइँचालो आउँछ अरे भन्ने हल्ला छ होइन, हाम्रो लागि पनि प्रे गरौँ साथसाथै होइन। त्यही भएर हामी सबैजना यहाँ आयौँ, क्यान्डल बाल्यौँ होइन। एटलिस्ट हामीले क्यान्डल बालिसकेपछि 1 मिनटको मौन धारण त गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यही भएर सबैले उनीहरूलाई एज अ रेस्पेक्ट होइन, उनीहरूको आत्माको शान्तिको लागि सबैजनाले 1 मिनटको मौन धारण गरौँ भन्दछु नेपालीहरूको लागि र साथसाथै उनीहरूको शोकको लागि र हाम्रो आफ्नो लागि पनि प्रे गर्दै होइन, 1 मिनट शान्त बस्यौँ होइन, मौन धारण पनि गरिदिउँ भन्ने अनुरोध गर्दछु। So time begins now.
त्यो गर्नु पर्यो।